ल ओहो लीला सर आइपुग्नु भयो?
ओहो गन ठ्याक्क गन लिएर पो आएको त।
अरे अनि
अब चाहियो भने हामी अझ थप्न पनि सक्छौँ। अब त्यसो नि
धेरैजना श्रमदाता नचाहिने भयो नि त होइन?
यो अब एकदम फास्ट हुने भयो होइन।
हाम्रो सबै मेयर साहबको काम मन पराएर हामीले सबै सघाउनु आएको।
ओ ल ओहो लीला सर आइपुग्नु भयो?
ओहो गन ठ्याक्क गन लिएर पो आएको त।
अरे अनि तपाईँ त पुरा आज त गनसँगै आउनुभयो त।
हजुर आज होइन, यो खतरा गन छ। खै स्टार्ट गर्नु नै, यही स्टार्ट गरिदिनु,
ल ल अलिक पर गएर हो कि यहीँ?
स्टार्ट गरिदिनु।
यता यता
ल दर्शक महानुभाव, यो चाहिँ अमेरिकामा बस्नुहुन्छ प्रसन्न भट्टराई, जो चाहिँ दाता हुनुहुन्छ,
आज यहाँ दिमाग लाउनु।
तान्नु
उहाँले चाहिँ नि खरिद गरिदिनु भएको, सौजन्य गर्नुभएको यो है।
यो माथि होला रातो त्यो उठाउनु नि।
तलै होला त,
तल कि माथि अन गर्दा पर्छ सर?
तल हो कि माथि हो?
एकदमै स्टार्ट हुन्छ। खै बिग्रेको बाइक छैन।
यहाँ हान्नु त लु।
ए पख्नुहोस् त, ए पख्नुहोस्,
आज खतरा हुँदैछ आज साथी।
ए पख्नुहोस् त, पख्नुहोस्,
अब हेरौँ यसको ट्रायल हुँदैछ आज यहाँ जङ्गलमा पनि। तल त सबै दोकानतिर सबै धुलो उडाएर हैरान हुन्थ्यो। अब हेरौँ
ए पख्नुहोस् त, पख्नुहोस्।
ल यसको पनि
स्टार्ट भएपछि ल तान्नुहोस् बटन।
तपाईँको त बटन नतान्नु न अहिले।
ल हेरौँ अब
ल स्टार्ट हुँदैछ है।
यो बटन दबाउनु त।
कुन बटन?
तान्नु तान्नु।
तान्नु तान्नु,
पम्प गर्नु न, पम्प पहिला पायो, पम्प गर्नु न।
यो
यहाँ छ हौ, यहाँ स्टार्ट गर्नु त।
अलि अगाडि जाँदा अगाडि।
पम्प गर्नु न, यहाँ पम्प गर्नु।
ए तल मुनि
पानी पास भयो डल्लो।
ए तेरिका, यो हो नि त तेरिका। ल ल है ल ल दर्शक यति बेला यो मेसिन चाहिँ यो पत्करलाई चाहिँ उडाउनको लागि चाहिँ नि धुलो चाहिँ ज्यादा उड्ला जस्तो छ। ल
ल्याउन त धुपिन त बन्द गर्नु पर्यो नि भाइ।
दिदी छोड्नु है, छोड्नु है, छोड्नु है, छोड्नु है, तल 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 उडाउनु। ए हुने रहेछ यार। ल ए हुने रहेछ, ल मजाले हुने रहेछ त। उडायो उडायो, पहिला माथिबाट, यो माथिबाट पहिला, माथिबाट पहिला, हो माथिबाट पहिला सर्रै, पहिला माथिबाट। दर्शक महानुभाव, यति बेला मेसिनद्वारा चाहिँ नि यता होइन, यता यता। ल थुप्रै आइपुग्नु भयो अब भने चाहिँ यो मान्छे नभएकोमा दर्शकवृन्द यो पत्करलाई पाइपको वरपर रहेको जति पनि छन् यी चिजलाई उडाउनको लागि चाहिँ यति बेला यो मेसिन आइपुगेको छ, यो प्रविधि आएको छ। ल अगाडि अगाडि अगाडि, ल है, अब ल माथिबाट तल है, माथिबाट यस्तो तल पुरै यो पुरै ल गजबको यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अत्यन्तै राम्रो हुने रहेछ यो। दर्शकवृन्द, जुन मेसिन तपाईँहरूले देखिरहनु भएको छ यहाँ लीला बुढाथोकी सरले चलाउनु भएको यो चिज चाहिँ अमेरिकामा बस्नुहुने प्रसन्न भट्टराई जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, मेयर हर्क साम्पाङको उहाँ चाहिँ नै शुभचिन्तक पनि हुनुहुन्छ, समर्थक पनि हुनुहुन्छ होइन? गजबको रहेछ होइन? उहाँले नै दुईटा छ अहिले त, दुईटा छ। लाखौँ रुपियाँमा चाहिँ नै यो खरिद गरिदिनु भएको यो मेसिन छ। यो मेसिन चाहिँ नै यति बेला साँच्चै राम्रो हुने रहेछ भन्ने चाहिँ मलाई यति बेला लागिराखेको छ दर्शकमान, किनभने अहिले हामीले डेमोको रूपमा पनि हेऱ्यौँ होइन, र अझै पनि देखाउँछौँ हामी। ल रहेछ पुरा ढुङ्गा नै उडाइदिने रहेछ हो, त्यहाँदेखि त सबै उँधो झार्ने रहेछ क्या। ल ल हान्दैन हान्दैन, ओहो बडो गजबको हुने रहेछ यार।
यो अब अत्यन्तै राम्रो तरिकाले होइन यो काम हुने रहेछ, किनभने अब यो पत्थर सोर्ने एउटा कन्सेप्ट हो नि त। आगो लागि भएर चाहिँ अब पाइप धेरै क्षति भएको थियो। अब चाहिँ हामीले 10 गुणा छिटो काम गर्न सक्यौँ। यसले त एकजनाले 10 जनाले गर्ने काम एकजनाले गर्ने
पुरै यसले चाहिँ उडाउने रहेछ है।
हो।
माथि यसको मेसो चाहिँ ल्याउनु पर्यो होइन।
हो,
मेसो चाहिँ
एकदम
हाम्रो प्रसन्न सरलाई के भन्न चाहनुहुन्छ?
होइन, मल्टिपर्पजली यो कामहरू प्रयोग हुने भयो होइन। अब एकदमै यो रमाइलो भयो, किनभने अब हामीलाई काम गर्नु धेरै छिटो भयो। अब चाह्यो भने हामीले अझ थप्न पनि सक्छौँ। अब त्यसो नि
यो धेरैजना श्रमदाता नचाहिने भयो नि त होइन?
यो अब एकदम फास्ट हुने भयो होइन, काम एकदम छिटो उडाउने भयो। त्यस्तो हेर्नुहोस्, अब त्यो झाडु हाल्दाखेरि होइन अल्झिन्छ, के हुन्छ कस्तो हुन्छ नि त। तर अब यसले चाहिँ के गर्यो भने त्यो अल्झिने समस्या भएन क्या। अब यस्तो भित्र गएर टिपेर हातले टिप्नुपर्छ नि, हावाले एकैचोटि हुर्दै उडाइदिइहाल्यो त कति सजिलो भयो।
ओहो, पत्थरलाई होइन, पत्थर आफैमा उड्ने चिज पनि हो,
एकैछिनमा उड्ने चिज हो हावा।
हल्का चिज हुन्छ है। ओहो, ल गजबको हुने रहेछ नि,
ल हेर्नुहोस् त, त्यसको अब वर्क एक्सपिरियन्स भन्छ क्या। मेसिन त पाइयो होइन, अझ छिटो गर्नको लागि अलिकति टेक्निकहरू तरिकाहरू हुन्छ होइन, त्यसलाई हामीले प्रयोग गरेर अझ खतरा तरिकाले भित्र सबै धुलो सुलो सब उड्ने रहेछ नि त, साह्रै दामी हुने भयो।
पुरै रहेछ है।
एकदम फास्ट।
प्रसन्न सरलाई thank you so much.
एकदम उहाँलाई त अब धेरै धेरै धन्यवाद भन्नुपर्छ। त्यो भानुचोकमा मलाई कस्तो भने हामीले त्यो धुलो उडाउँदाखेरि क्या यस्तो तोड्ने उडाउने कि त्यो भएको दोकानहरूको घरतिर सबै धुलो उडाइदिन्थ्यो होइन। यो चाहिँ लास्टै यहाँ चाहिँ ठिक रहेछ।
यहाँ चाहिँ ठिक रहेछ होइन, यहाँ भन्दा पनि
यो त के रहेछ नि यहाँ त आम्मामामा भयङ्कर प्रयोग भयो अब यो।
ल गजबको लागि है sir, thank you so much.
हस्, धन्यवाद।
ल 10 मिनट बेला यसरी माथिबाट चाहिँ उडाउने काम भइराखेको छ। प्रवेश हुनु है।
ल
हाम्रो दुःख देखेर त उठेको
है
ल
कति मजाले गयो।
ओहो ल पुरा ढुङ्गाहरू नै उडाइदिने, गजबको हुने रहेछ त है,
अरे गजबको रहेछ।
त्यसै पठाउँछ या अब देखेर क्या, यो देखेर उहाँले पठाउनु भएको
हजुर
भनेपछि यो यसो हेर्दाखेरि काम लाग्ला जस्तै छ होइन, काम लाग्ला जस्तै छ
होइन। उहाँले चाहिँ बुझेर अहिले यो युएसबाट पठाउनु दिनु भएको, यसले धेरै काम गर्यो। हेर्नुहोस् त, अहिले हाम्रो दुःख देख्यो नि त, यसले गर्दाखेरि यो अहिले फायर वर्क भन्छ होइन यसलाई, त्यसको लागि चाहिँ अहिले धेरै सजिलो भयो।
हो।
हेर्नुहोस् त,
भनेपछि यसले 10 जनाले गर्ने काम अथवा 20 जनाले गर्ने काम एक्लैले गर्ला जस्तो छ।
गऱ्यो त यसलाई, हो हेर्नुहोस् त, गऱ्यो त नि। यी अब सबै हेर्नुहोस् त, न कतिजना मान्छे लाग्ने, यसले चाहिँ जस
हो त, अहिले निकै नै छिटो ओह्राइसक्यौँ नि हामी होइन।
धेरै आइसक्यो। हेर्नु त, अब अलिअलि भएको हामी गर्दैछौँ। अब यो धेरै काम गर्यो आज यसलाई जुन चाहिँले उहाँ दाताले पठाउनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो,
अमेरिकामा हुनुहुन्छ प्रसन्न भट्टराई।
उहाँलाई धेरै धेरै धन्यवाद। किनभने हामीले देख्यो नि त यो लगाएकै, यसले हुँदैन, यो त हामीले एउटा हुन्छ भनेर मात्रै गरेको होइन। मेन त अब पत्करहरू उडाउने त जुन चाहिँ प्रविधि छ उहाँले पठाउनु भएको त धेरै धेरै सजिलो भयो, 10 जनाले गर्नुपर्ने अहिले सबै
यो हुने भयो होइन? Thank you so much, धेरै धेरै धन्यवाद।
धेरै राम्रो भयो। हस्, thank you.
हजुरको शुभ नाम?
मेरो राजेन्द्र गुरुङ।
राजेन्द्र गुरुङ, धरान।
हजुर, पहिला पुरानो धरान हो, अहिले काठमाडौँ बस्छु। जस यहाँ आउँदाखेरि चाहिँ म आइरहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, ओके। मेरो दाइ युकेमा हुनुहुन्छ, बाबामा युकेमा हुनुहुन्छ, म चाहिँ अब बाहिर छु। म अहिले आएको भए काठमाडौँ बस्छु। जस हाम्रो सबै मेयर साहबको काम मन पराएर हामीले सबै सघाउनु आएको त्यसमा।
भनेपछि तपाईँ काठमाडौँ बस्नुहुन्छ, धरानमा आएर हप्ता साम्पाङमा सघाइराख्नु भएको छ,
हजुर हजुर,
के कुराले अलिकति भनिदिनुहोस् न यसको पछाडि काहीँ न काहीँ केही।
होइन, यो हामी हाम्रो धरान हो। यो पहिला हामी यहाँ बस्यौँ होइन, यहाँ हुर्क्यौँ, यहाँको धरानको माया लाग्छ। त्यसले गर्दा अब हामी जस काठमाडौँ बसे पनि एउटा केही उसले मात्रै बसेको, हामीले एउटा छोराछोरीहरूको लागि राम्रो पढाउनु, स्वास्थ्य सुविधाको लागि मात्रै हो। तर धरानै हो भने धरानदेखि सानैदेखि हुर्केर यहीँ धरानबाटै हामीलाई सिकाएर यहाँ पढाएर हामी विदेश गयौँ, विदेश गएर आयो गऱ्यौँ। अन्त अहिले फेरि धरानलाई कति मान्छेले छोडेर गयो होइन, पहिला पहिलाकोले धरान ऊ हुँदै गयो। त्यसको लागि चाहिँ फेरि हामी फेरि आउनुपर्छ, आफ्नो आफ्नो धरान हो, धरान हामीले बनाउनु पर्छ। अन्त जुन चाहिँ अहिले मेयर साहब आउनु भएको छ, उहाँले धेरै राम्रो गर्नुभएको छ। यो अहिले इतिहास हो, किनभने धेरै मेयरहरू हामीले गऱ्यौँ, सबै उनीहरू छ आफ्नै मात्रै मतलब गऱ्यो होइन, गर्नु त विकास गर्यो अलिअलि। मैले हेरेँ, म अब 20-25 वर्ष बाहिर नोकरी गरेँ, पहिलाभन्दा धेरै चेन्ज भएको छ, तर गरेको छ उनीहरूले। तर अहिले पक्का मरिहत्ते गर्ने चाहिँ हाम्रो अहिले मेयर साहब निस्किनु भयो, उहाँलाई सघाउनु अब हामीले सबैको दायित्व हो। हामी धरानवासी भएर अब देश विदेश भएको जुन जुन छ उहाँ पनि आउनुहोस्, आफ्नो धरानको जुन चाहिँ अहिले बस्नु भएको छ, मेयर साहबले लिड गर्नुभएको छ, म सहयोग गरौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि म पनि आएँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you.
ल सम्पूर्ण दर्शकहरूले यति बेला तपाईँहरूले देख्न
हजुरको शुभ नाम?
मेरो चाहिँ दिवन राई हो, धरान 11 नम्बरबाट हो।
सक्नुहुन्छ यहाँ अर्को टोली फेरि आइसक्नु भएको छ। यहाँ फेरि थप अघि अलिकति
सधैँ आइराख्नु भएको हुन्छ है।
म लगभग सधैँ आउँछु, पुरानो प्रोजेक्टदेखि नै हो म रेगुलर।
थोरैजना हुनुहुन्थ्यो, बिहानै आउनु भएको 7 बजे भने अहिले भने चाहिँ फेरि अर्को टोली आउनुभएको छ, मेसिनसहित आउनु भएको छ उहाँहरू।
तपाईँ यो काममा अथवा यो अभियानमा कुन हिसाबले आउनुहुन्छ तपाईँ, अथवा आफ्नै धरानको खानेपानीको जो गर्नको लागि भनेर आउनुहुन्छ, अथवा मेयरज्यूले चाहिँ ल्याउनु भएको अभियान राम्रो छ, मेयर साहब राम्रो आउनु भएको छ, कुन हिसाबले चाहिँ तपाईँले यसरी फलो गरिराख्नु भएको?
त्यो जङ्गलैभरि यति बेला सरेङ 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 सराउने काम भइराखेको छ।
एकदम राम्रो प्रश्न गर्नुभयो।
अनि मेसिनले यो धुलो उडाएको छ।
म चाहिँ तपाईँले जुन प्रश्नहरू तिनटै सोध्नुभयो सबै एकदम उचित, सबै अब मेयर साहबको एउटा यो श्रमिक अभियान पनि राम्रो लागेर हो, प्लस अब राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट दिउँ भन्ने हिसाबले पनि हो, प्लस अब धरानमा खानेपानीको त्यतिकै हाहाकार छ, त्यही भएर चाहिँ यो सबै कुरालाई समेटेर म चाहिँ श्रमदान सकेसम्म आफ्नो फुर्सद भएको समयलाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले म चाहिँ आइराखेको हुन्छु।
तपाईँले गरिराख्नु भएको श्रमदानको सही ठाउँमा प्रयोग भएको छ भन्ने कुरामा तपाईँ कतिको विश्वास हुनुहुन्छ?
म चाहिँ यो कुरामा अहिलेसम्म चाहिँ एकदमै विश्वस्त छु, विश्वास लागेको छ मलाई।
विश्वास।
हजुर,
तपाईँले गर्नुभएको श्रमको खेर गएको छैन,
छैन जस्तो लाग्छ मलाई एकदम। किनभने अब जस्तै यो खानेपानी हामीले अहिले कोका श्रमदान मेयर साहबको परियोजना अन्तर्गत यो 2 अन्तर्गत पनि गरिराखेका छौँ, यो पनि एकदम राम्रो। प्लस पहिलाकोले पनि धेरै राहत दिएको छ। जस्तै मेयर साहबले भनिराख्नु भएको छ, अब पहिला 66 लाख मासिक बिल यो खानेपानीको धरान नगरपालिकामा आउँथ्यो भने अहिले 15 लाख चाहिँ कम्ती ह्रास भइरहेको, घटिरहेको भन्ने कुरा अब मेयर साहबले बार बार भनिरहनु भएको छ। त्यस कारणले अब यो कोका जुन खानेपानी दोस्रो अन्तर्गतको यो पानी हामीले उहाँ धरानमा पुर्याएपछि त यसले झन् धेरै नै राहत दिन्छ र अब हाम्रो बिजुलीको त्यसमा बिल पनि धेरै नै कम हुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु। प्लस भइ पनि राखेको छ, किनभने यो त अब एकचोटि हाम्रो यो श्रमदानको लगानी मात्रै हो, त्यस पछाडि त यो त्यसमा लगानी छैन। जस्तै अब उहाँ इटरीबाट ल्याउने पानीमा त बिजुली करेन्ट बराबर अब बोरिङ गरेर निकालिन्छ होइन, ट्याङ्कीमा।
त्यो पनि पर्याप्त मात्रामा आउँदैन।
हजुर, ट्याङ्कीमा माथि चढाएर फेरि ट्याङ्कीबाट त्यसले अब करेन्टकै भरमा चाहिँ धरानमा ल्याउँदाखेरि त बिजुलीको बिल एकदम नै धेरै भइराखेको कारणले यो म चाहिँ त्यसमा त्यही कारणले गर्दा पनि यसमा यो चाहिँ लग्यो भने धेरै नै हाम्रो नगरपालिकालाई अब राहत हुन्छ, त्यसमा अब करेन्टको बिल पनि कम हुन्छ भन्ने मानसिकताले म चाहिँ आउँछु।
कहिलेदेखि चाहिँ हर्क साम्पाङ मेयर साहबलाई चाहिँ साथ समर्थन गर्नुपर्छ, सघाउनुपर्छ भन्ने चाहिँ लाग्न थाल्यो? ठ्याक्कै
होइन, मैले चाहिँ उहाँको यो पहिलाको कुरा उहाँले खानेपानी पनि धेरै आन्दोलन गरेको भिडियोहरूमा हेरिरहन्थेँ।
पहिलाको कुरा सम्झिनु पर्यो भने
योभन्दा अगाडि पनि जुन यो खानेपानी उहाँ जस्तै अब सर्वसाधारण हुँदैदेखि हाम्रो टोलतिरको धेरै नै उहाँलाई साथ समर्थन गरेर जस्तै एडिबीले पहिला पनि पैसा उठाएर चाहिँ त्यो पैसा केही हिनामिना भयो भन्ने बारेमा पनि आन्दोलनहरू भइरहेको थियो। त्यसमा पनि हाम्रो मेयर साहबले धेरै नै उ गर्नुभएको थियो क्या। त्यसमा पनि अब हाम्रो टोलतिरका साथीभाइहरूले चाहिँ धेरै साथ सपोर्ट दिनुभयो। अनि त्यति बेलादेखि नै मेयर साहब चाहिँ अब यो राम्रो पोजिटिभ कुरामा चाहिँ आन्दोलन गरिराख्नु भएको छ है भन्ने कुरा चाहिँ मलाई लागिरहेको थियो।
उहाँ आइसकेपछि धरानमा कहीँ कतै अलिक परिवर्तन हुन खोजेको छ, परिवर्तन भयो भनेर तपाईँ महसुस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
एकदमै त्यो त अब भनौँ न अब धेरै नै भइसक्यो। अब श्रम संस्कृति पार्कदेखि लिएर खानेपानीदेखि लिएर अब धेरै नै अब टोल टोलमा पनि हाम्रो टोलतिर पनि अब धेरै नै सुधार भइरहेछ। जस्तै अब सडक निर्माण कार्यहरू पनि अब पहिले अहिलेसम्म यति थिएन, अहिले सबै कुना कुनामा पनि अब सडक मर्मतको लागि चाहिँ एजिङहरू ड्रेनहरू तयार भइराखेको छ। अनि एकदमै उहाँ अहिलेसम्म चाहिँ मलाई 100% नै गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ।
भनेपछि उहाँसँग कार्यकुशलता अलिकति रहेछ भन्ने कुरा हो विगतको भन्दा चाहिँ
हजुर एकदमै उहाँ विगतको भन्दा त धेरै नै, धेरै नै।
धेरै नै है, त्यो महसुस गर्नुहुन्छ तपाईँ?
हजुर हजुर एकदम नढाँटी, म चाहिँ एकदम हृदयदेखि नै भन्दाखेरि चाहिँ एकदम नढाँटी।
नडाँटी भन्दा नि, नडाँटिकन
हजुर नढाँटिकन चाहिँ पहिला थिएन नि त अब ड्रेन एजिङहरूको केही व्यवस्था थिएन हाम्रोतिर। अहिले अब सबै कुना कुनामा सबै समेटिएको छ, ड्रेनहरू एजिङहरूको व्यवस्था भइसकेको छ।
व्यवस्था हुँदैछ, जनता आफैले निर्माण गरिराखेको छ है।
हजुर हजुर हजुर
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको यो डोब खन्ने पनि भइसकेको छ। यो पाइप पुर्नको लागि रेडी गरिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अब अर्को पाइप ल्याइसकेपछि छिट्टै नै यहाँबाट पनि पुरिनेवाला छ। अलिकति म थोरै अगाडि जान चाहन्छु म। ल, हाम्रो मेसिन कहाँ गयो? पारी हो? ए ल ल दर्शकवृन्द, त्यसरी काम भइराखेको छ है।
हजुरको शुभ नाम?
सुखुम राई।
सुखुम राम।
हजुर, धरान 15।
धरान 15बाट आउनुभयो, हजुर बुटवलबाट।
हजुर, आधारभूत टोल। हजुर,
तपाईँ एक्लै आउनुभयो अथवा?
एक्लै साथीहरू के अरे शनिबारको दिन पाइप तान्नु जान्छ। पहिला म गएको हो, अनि एकदम गाह्रो लाग्यो पाइप तान्नु, उकालो भिरै भिर। अनि यो पत्कर सोर्नु चाहिँ हल्का ठिकै लाग्छ। अनि त्यहाँदेखि पत्कर सोर्नु चाहिँ प्रायः आइरहेको छु, अस्ति पनि आएको, आउँदैछु भनौँ न।
अब पाइप तान्नको लागि त अब बलको कुरा काम चाहिन्छ होइन, यहाँ चाहिँ अलिकति पत्थर सोध्न चाहिँ थोरै बलले पनि गाह्रो त गाह्रो नै छ।
हजुर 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 हजुर, गाह्रै छ।
हजुर,
हजुर, जानु र आउनु चाहिँ अलिक गाह्रो, अनि यो हल्का त अब यो 50 त ठिकै हल्का सकिन्छ भनेर नि आएको नि भाइ। हजुर,
अझ थुप्रै आउनु भएको छ, पछाडि हुनुहुन्छ?
थुप्रो हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ है, टन्नै हुनुहुन्छ।
हजुर, थुप्रै हुनुहुन्छ। हजुर, थुप्रै छौँ भाइ, रमाइलो छ, एकदम रमाइलो छ भाइ।
रमाइलो छ?
हजुर
कसरी आउनुहुन्छ तपाईँहरू? जस्तो अब मेयर साहबले ल्याउनु भएको यो अभियान चाहिँ राम्रो छ, खानेपानीको छ भनेर आउनुहुन्छ कि हाम्रो मेयर साहब हामीले राम्रो पायौँ, भेजनरी भएको मेयर साहब पायौँ भनेर कुन तरिकाले चाहिँ आउनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ अब जस्तै हाम्रो अहिलेको यो मेयर साहब आउनुभएको चाहिँ एकदम हामीले राम्रो पायौँ भनेर चाहिँ हामीलाई आउँ आउँ लाग्छ। जति नै अब हुन त घरमा काम भ्याएर पनि आइन्छ, आउनु नै मन लाग्छ, आफ्नो समय चाहिँ मिलाएर। अनि उहाँले आउनुहोस् के अरे फुर्सद मिलाएर भनेर भन्नुहुन्छ। त्यहाँदेखि अनि हामी के अरे आफ्नो फुर्सद समयलाई चाहिँ अलिक के अरे मिलाएर चाहिँ हामी आउनु चाहिँ मन एकदम लाग्छ भाइ।
तपाईँहरू सँगै हुनुहुन्छ मेयर साहब?
अहिले आज हजुर हुनुहुन्छ, उहाँनिर यसो हजुर अराउनुहुन्छ अनि हुन्छ भनेर हामी गर्छौँ, एकदम हामीलाई रमाइलो लाग्छ।
आज यही हुनुहुन्छ। अहिलेसम्म धरानको मेयर अथवा कुनै मेयरसँग तपाईँहरूले यसो सँगसँगै अघि पछि काम गर्नुभएको थियो?
हजुर, छैन छैन भाइ, हामीले मेयर त खासै भन्नमा चिन्दा त चिन्दैन थियौँ, अहिले छैन, अह चिन्दैन थियौँ।
विगतमा तपाईँहरू चिन्नुहुन्थेन
अब त्यो कहिलेकाहीँ के अरे अफिसमा गइन्थ्यो आफ्नो के अरे काम, हजुर हजुर व्यस्तताले गर्दा त्यहाँदेखि प्रायः भेटिँदैन पनि थियो।
काम व्यस्तताले गर्दा
अनि अहिलेको हाम्रो मेयरलाई चाहिँ जतिखेर जाँदा पनि प्रायः के अरे भेटिन्छ।
उहाँलाई भेटिन्छ।
हजुर भेटिन्छ, एकदम राम्रो लाग्छ हामीलाई।
अहिले तपाईँहरू सँगै काम गरिरहनु।
हजुर, सँगसँगै हुनुहुन्छ। हजुर
अहिले यो यतिवटा धेरैवटा पालिकाभित्रमा हर्क साम्पाङै होला जनतासँग सधैँ भिजेर काम गरेको,
हजुर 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 हो भाइ, एकदम उहाँ चाहिँ अब हामी सँगसँगै नै रहनुहुन्छ अनि हामीलाई अब अराउनुहुन्छ, आफू एकदम खटेर गर्नुहुन्छ, हामीलाई एकदम खुसी खट्नुहुन्छ, हामीलाई एकदम खुसी लाग्छ।
उहाँ आफै खट्नुहुन्छ। र कतिले त भन्छ नि त मेयर साहबले यति धेरै किन काम गरे होला, मेयर भएर अराउनु, नियम बनाउनु, कानुन बनाउनु होइन, कर्मचारीहरूलाई अराउ खट्टा गर्नु, जनतालाई अराउ खट्टाउनु के आफै लागेको, यो त ढुङ्गे युग पारा भयो भन्छ नि त।
हजुर हजुर, भन्नेहरूले भन्छ, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन भाइ, एकदम राम्रो। अब आफू पनि खटेर गर्नुहुन्छ, हामीलाई पनि के अरे जाउँ है भनेर भन्नुहुन्छ। खासै उहाँले चाहिँ अब भन्नुहुन्छ आफ्नो काम मिलाएर आउनुहोस्, अब भ्याउनेहरू भनेर भन्नुहुन्छ। हामीलाई खासै उहाँले के अरे आयो आउनु नै भनेर चाहिँ भन्नुहुन्न, हामी अब आफ्नै खुसीले नै आएको, आफ्नो कामहरू के अरे घरको भ्याएर। हजुर, त्यसो
अहिले के छ तपाईँहरूकोतिर पानीको व्यवस्थापन उहाँ आइसकेपछि कतिको सुधार भएको छ?
एकदम राम्रो आउँछ भाइ, एक दिन बिराएर एकदम आउँछ आउँछ।
आउँछ
हजुर, खानुमा एकदम के अरे दुःख छैन अहिले।
भने अहिले भनेपछि पहिलाको भन्दा अहिले पानीमा निकै नै राहत भएको।
हजुर हजुर, एकदम राहत पुग्यो।
पहिला चाहिँ कस्तो थियो दिदी?
पहिला त के अरे हप्ता 15 दिनमा पनि नआउने, कति गाह्रो हुन्थ्यो नि हामीलाई भाइ। टिङ्गाबारीबाट हामीले के अरे डोको बोकेर ल्याउँथ्यौँ।
डोकोमा पानी,
हजुर, अहिले त त्यसो त एकदम राम्रो छ, दिन बेराएर आउँछ। के अरे जस्तै असार साउनमा त अब 3 तला माथि नै चढ्छ। अहिले चाहिँ अब हजुर, अब अहिले त पानीको एकदम दुःख भएको कारणले पनि, तर दिन बिराएर राम्रो आउँछ हामीलाई।
पानी चाहिँ आउँछ, तल त आउँछ
हजुर, तल आउँछ आउँछ। त्यहाँदेखि अनि के अरे दिन बिराएर खानु कपडाहरू धुनु एकदम राम्रो पुग्छ।
राम्रो।
हजुर, गाह्रो थियो, गाह्रो थियो।
पहिला चाहिँ गाह्रो थियो है।
हजुर
भनेपछि मेयर साहबलाई तपाईँहरूले जसरी मेयर साहब बनाउनु भयो होइन, कहीँ न कहीँ त्यो दिएको भोट खेर गएन भन्दा नै भयो,
हजुर, खेर गएन गएन गएन। हजुर हो, एकदम उहाँलाई हामीले भोट दिएरै उहाँलाई चाहिँ जिताएको हो। अनि एकदम खुसी छौँ हामी, खुसी छौँ, खुसी छौँ।
खुसी हुनु
हजुर, हस् हस्, हुन्छ भाइ, नमस्ते।
हुन्छ। हस्, धेरै धेरै धन्यवाद।